हुनेछ।
फाइनल्ली हामी चाहिँ नङलिङ्गेश्वरीको मन्दिरमा आइपुगेका छौँ।
एकदम हामी दाजुभाइहरू मामा सबैजना आइराखेका छौँ।
मन्दिर चाहिँ ऊ पर रहेको छ। मन्दिरमा हामी हजुरहरूलाई मन्दिर पनि देखाउँछौँ।
यो ठाउँ भिजिट गर्नको लागि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हेलो, कस्तो लागिरहेको छ दाइ?
त्यसो गरिकन हाम्रो भान्जीहरू हुनुहुन्छ,
एकदम गुड गुड लागिरहेको छ।
नातिनीहरू हुनुहुन्छ। अब गाइज हजुरहरूलाई चाहिँ मन्दिर परिक्रमा गरेर पनि लाँदैछौँ। मन्दिर चाहिँ उतापट्टि रहेको छ। हामी चाहिँ मन्दिरको लागि जाँदैछौँ। मन्दिरको लागि मन्दिर चाहिँ यहाँ कुण्ड रहेको छ। यहाँ चाहिँ पहिला भगवान् शिवको चाहिँ त्यो गर्ने कुण्ड रहेको छ। अनमोलले चाहिँ यत्रोबाट यो ल्याएको छ। हामी जाउँ, हामी चाहिँ रोमन रेन्ज जस्तो घुम्दै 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 हामी चाहिँ मन्दिर चाहिँ गाइज मन्दिर पहिला हामी एक राउन्ड हानेर आउँछौँ, एक राउन्ड हानेर आउँछौँ मन्दिर। योजना चाहिँ नङलिङ्गेश्वरी महादेव पर्यटकीय क्षेत्र इन्द्रावती गाउँपालिका 1 सिन्धुपाल्चोकबाट चाहिँ यो यस्तो सञ्चालन भएको छ बागमती प्रदेश। यो चाहिँ हाम्रो होमस्टे यहाँ अनमोलले को चाहिँ यो फोहोर यताउता गर्ने सुनको गजुर। ल नङलिङ्गेश्वरी महादेवको जय होस्। अब यस्तो खतराको त्रिशूलहरू रहेको छ। त्रिशूल यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, त्रिशूल पुरै त्रिशूल रहेको छ। हामी यहाँ
नचोरा चोरा धेरै छ।
नङलिङ्गेश्वरी महादेवको परिक्रमा चाहिँ गर्दैछौँ। अब यहाँदेखि अब हामी यो चाहिँ मन्दिर परिक्रमा हाम्रो साथीहरू चाहिँ उता हुनुहुन्छ। उताबाट अब हामी मन्दिरको चाहिँ पुरै भिजिट। ए बिस्तारै हिँड ल, सुरज दादा पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ मन्दिर यसरी जाँदैछौँ। हाम्रो भगवान ल ओम भगवानलाई चाहिँ हामी एकछिन यहाँ चाहिँ दर्शन गर्छौँ गाइज। हामी यहाँ दर्शन गर्छौँ। फाइनल्ली हामी चाहिँ नङलिङ्गेश्वरी महादेवको मन्दिरको परिसरभित्र छौँ। यहाँ चाहिँ इन्द्रावती गाउँपालिकाबाट चाहिँ नयाँ मन्दिर निर्माण भइरहेको छ। त्यस्तै गरिकन यी हाम्रो कान्छा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बच्चैदेखिको साथी, हामी बच्चैदेखिको साथी होइन त, हामी बच्चैदेखिको साथी। यहाँबाट हामी चाहिँ सबैजना उता भेना दिदीहरू सबैजना चाहिँ आउनुभएको छ। हामी चाहिँ यहाँबाट चाहिँ बिस्तार बिस्तार अब हल्लिने ढुङ्गातर्फ जाँदैछौँ। हल्लिने ढुङ्गा चाहिँ यो पुरातान्त्रिक पर्यटकीय क्षेत्र हो। यहाँबाट चाहिँ दुईवटा गाउँपालिका र एउटा नगरपालिकाको उद्गम स्थल रहेको छ, जुन चाहिँ मेलम्ची नगरपालिका, पाँचपोखरी गाउँपालिका, त्यस्तै इन्द्रावती गाउँपालिकाको उद्गम स्थल चाहिँ हल्दनढुङ्गा रहेको छ। यो बारेमा चाहिँ धेरै अझ विशेषज्ञ चाहिँ हाम्रो अनमोल दादा हुनुहुन्छ। अनमोल दादा चाहिँ यहाँ बच्चैदेखि टुकुल टुकुल हिँड्दाखेरि पनि पुरै हल्दनढुङ्गा हल्लिने ढुङ्गा आइपुगेको हो हुनुहुन्छ।
आइपुगे
ल अब हामी चाहिँ
सुरुमा।
हल्दनढुङ्गा पुगेपछि
अनि म गर्छु।
चाहिँ हामी भेट्छौँ।